अब भने फेरि पनि हामी ढिला नगरिकन अर्को प्रस्तुति प्रस्तुत गर्न गइरहेका छौँ र अब भने तपाईँको माझमा एउटा हिन्दी गीतमा आफ्नो प्रस्तुति लिएर आउँदैछिन् बहिनी। अबको पालिमा तपाईँको माझमा एकदम दमदार प्रस्तुति प्रस्तुत गराउनको लागि म आह्वान गर्न चाहन्छु दीपशिखा डार्लिङ, स्वीकार दिनुहोला।
एकदम राम्रो लाग्यो नाच, राम्रो लाग्यो हाम्रो बहिनी राम्रो लाग्यो नाच, राम्रो दुवै राम्रो लाग्यो। त्यसो भए एकपटक फेरि पनि जोरदार ताली बजाइदिनुहोस् न त। धेरै धेरै धन्यवाद छ दिप्सिका बहिनीलाई आफ्नो मिठो प्रस्तुतिको लागि। अब भने हामी यस्तै यस्तै दुई तिनवटा प्रस्तुतिहरू तपाईँको माझमा हामी प्रस्तुत गरेर तपाईँलाई हामी भरपुर मनोरञ्जन प्रदान गरेर तपाईँको माया अनि सहयोग हामी लिएर हामी यहाँबाट बिदा हुनेछौँ भन्दै यतिखेर हाम्रा कलाकार साथीहरू तपाईँको माझमा सहयोगी हात बढाउँदै तपाईँको माया अनि तपाईँको कोसेली लिन आउनुभएको छ। कृपया तपाईँहरूले आफ्नो स्व इच्छाले कति पनि झर्को नमानिकन सहयोग गर्नुहोला। एउटा कार्तिकी दान सम्झेर सहयोग गर्नुहोला। भैलिनीहरूलाई तिहारको भाग सम्झेर सहयोग गर्नुहोला। तपाईँहरूले आफ्नो कुलपितृको नाउँमा पनि दिन सक्नुहुन्छ र तपाईँहरूको कुलपितृले तपाईँलाई रक्षा गर्नुहुनेछ, तपाईँहरूलाई आशीर्वाद दिनुहुनेछ र त्यसमा पनि हामी तेस्रो लिङ्गी परिवारले तपाईँहरूलाई झन् लाखौँ लाख शुभ आशिष दिएर हामी जानेछौँ भन्दै तपाईँको माझमा हामी अब मात्र तिनवटा प्रस्तुति प्रस्तुत गरेर तपाईँको माझबाट हामी बिदा हुनेछौँ भन्दै हामी टाढाबाट आएका हौँ। हामीले थुप्रै ठाउँहरूमा कार्यक्रम गरेर जानुपर्ने हुन्छ, हामी आजै फर्किने हो। त्यसैले गर्दाखेरि कृपया हाम्रो यो कार्यक्रमलाई तपाईँहरूले हेरेर सहयोग गरिदिनु होला है। फेरि पनि हामीलाई सहयोग गर्ने मौका अवसर मिल्ने छैन। यदि तपाईँहरूले हामीलाई हेर्न चाहनुहुन्छ भने फेरि एक वर्ष कुर्नुपर्ने हुन्छ। त्यसैले कृपया झर्को नमानिकन हामीलाई सहयोग गर्नुहोला भन्दै अबको प्रस्तुति
सबैले सिकाउँछ सिकाएर।
अब भने तपाईँकै माझमा आफ्नो प्रस्तुति लिएर आउँदैछन् हाम्रा एकजना कलाकार बहिनी हुनुहुन्छ। उहाँ यहीँ दाङ तुलसीपुर निवासी हुनुहुन्छ र तपाईँकै यही गाउँठाउँकै चेली हुनुहुन्छ र यतिखेर आफ्नो प्रस्तुति लिएर आउँदैछिन् बहिनी पूजा छेत्री, स्वीकार दिनुहोला।
बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, तेरो जाला नत्र भने यतिकै रहिदिए, तेरो जाला नत्र भने यतिकै रहिदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए।
कति हो तिम्रो जवानीको दाम, म किनिदिन्छु पालै परेर। के साह्रो मिठो तिम्रो कपालको बास्ना हेरेर।
सानो सानो थिएँ हिजो आज ठुली भएँ म, सानो सानो थिएँ हिजो आज ठुली भएँ म, तनरीको नजर सामु रहर लागि भएँ म, तनरीको नजर सामु रहर लागि भएँ म, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए।
अपुरो भए पनि उहाँलाई चेलीलाई माफ गर्नुहुनेछ भन्दै फेरि पनि तपाईँहरूको माझमा बाँकी रहेको प्रस्तुति हामी तपाईँलाई प्रस्तुत गरेर तपाईँलाई हामी भरपुर मनोरञ्जन प्रदान गर्ने हामी कोसिस गर्ने नै छौँ। आज हामीसँग तपाईँहरूको माझमा हामी नेपाली, हिन्दी, भोजपुरी लगायत थुप्रै प्रस्तुतिहरू लिएर आएका छौँ र हामी केही प्रस्तुतिहरू तपाईँको माझमा हामी प्रस्तुत गरिसकेका छौँ भने बाँकी रहेको प्रस्तुति प्रस्तुत गरेर तपाईँहरूलाई हामी भरपुर मनोरञ्जन प्रदान गरेर तपाईँको माया अनि कोसेली लिएर तपाईँहरूको माझबाट हामी बिदा हुनेछौँ भन्दै यतिखेर हाम्रा कलाकार साथीहरू तपाईँको माझमा कपी कलम लिएर सहयोगी हात बढाउँदै आउनुभएको छ। कृपया तपाईँहरूले यदि हामीलाई सहयोग गर्नुभएको छ भने तपाईँहरूलाई हृदयदेखि धन्यवाद। यदि सहयोग गर्न बाँकी हुनुहुन्छ भने कृपया तपाईँहरूले हामीलाई इसारा दिनुहोस्, तपाईँकै ठाउँमा आएर हामी तपाईँको सहयोग अनि तपाईँको कोसेली लिनेछौँ भन्दै अबको प्रस्तुति फेरि पनि तपाईँकै माझमा तपाईँकै दाङ जिल्ला निवासी अर्का कलाकार हुनुहुन्छ र अबको प्रस्तुति म निम्त्याउन आह्वान गर्न चाहन्छु। यतिखेरको प्रस्तुति लिएर आउँदैछिन् बहिनी सपना चौधरी, स्वीकार दिनुहोला।
हजुर ताली। धेरै धेरै धन्यवाद छ हाम्रो बहिनी सपना चौधरीलाई। अब भने हामी यस्तै यस्तै प्रस्तुतिहरू प्रस्तुत गर्ने क्रममा अब फेरि पनि अर्को प्रस्तुति राख्दैछौँ। आदरणीय महानुभावहरू, यतिखेर हामी रूपन्देहीको आयोजनामा र तपाईँहरू हाम्रो यो कार्यक्रम स्थानसम्म आएर हाम्रो कार्यक्रमलाई अवलोकन गर्नुभएको छ, हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। तपाईँहरूलाई हामी हृदयदेखि हामी उच्च सम्मान गर्दै हामी तपाईँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छौँ र तपाईँहरूले हामीलाई माया गरिराख्नु भएको छ। तपाईँहरूको यो माया हामी कहिले पनि बिर्सने छैनौँ र तपाईँहरूको स्वेच्छाले हामीलाई सहयोग पनि गरिदिनु होला भन्दै अबको पालिमा तपाईँहरूको माझमा हामी एउटा छुट्टै प्रस्तुति प्रस्तुत गर्न गइरहेका छौँ। यतिखेर हाम्रो कलाकार साथीहरूले हिन्दी, नेपाली, भोजपुरी गीतमा आफ्नो प्रस्तुति प्रस्तुत गरिसक्नु भएको छ। अब भने फेरि पनि नेपाली गीतको पालो आएको छ। तपाईँहरू हेर्नको लागि तयार हुनुहुन्छ? एकदमै हो। ल भन्नुहोस् त, यो ठाउँमा अन्टी लभरहरू कति हुनुहुन्छ? अन्टी लभरहरू को को हुनुहुन्छ? तपाईँ पनि अन्टी लभर हो? यतापट्टि अन्टी लभर हो तपाईँहरू? ल है, अब भने साना साना बाबुदेखि युवाहरू सबैजना अन्टी लभर हुनुहुँदो रहेछ, थाहा भयो। अब भने तपाईँको माझमा अबको प्रस्तुति निम्त्याउनको लागि म अनुरोध गर्न चाहन्छु। यतिखेर तपाईँको माझमा आफ्नो प्रस्तुति लिएर आउँदैछिन् रूपन्देही एकदमै चिरपरिचित कलाकार, तपाईँहरूले माया गर्नुहुने कलाकार बबिता आन्टी, स्वीकार दिनुहोला।
यता पनि लपक्कै, दुई चारजना तिम्रो त अरू पनि छपक्कै। आइ हो के छ खबर, यसै त अन्टी लभर, उसै त अन्टी लभर,
अन्टी लभर, अन्टी लभर,
उसै त अन्टी लभर, उसै त अन्टी लभर। कृष्णजीको मुरली, शिवजीको डमरू, छत्तीसको छातीमा 28 इन्चको कमरू। कृष्णजीको मुरली, शिवजीको डमरू, छत्तीसको छातीमा 28 इन्चको कमरू। आइ हो के छ खबर, यसै त अन्टी लभर, उसै त अन्टी लभर,
अन्टी लभर, अन्टी लभर,
उसै त अन्टी लभर, उसै त अन्टी लभर।
कि त पैसा चाहिन्छ, कि त पैसा चाहिन्छ, आन्टीहरूसँग त सबै कुरा पाइन्छ। कि त पैसा चाहिन्छ, कि त पैसा चाहिन्छ, आन्टीहरूसँग त सबै कुरा पाइन्छ। ये हो के छ खबर हो, के अन्टी लभर, के अन्टी लभर,
उसै त अन्टी लभर, उसै त अन्टी लभर,
के अन्टी लभर, के अन्टी लभर।
हाम्रो बाटो बनाउँथे तिमीलाई कुरो मिलेछ, धेरै केटी खेलाउने रहेछौ तिमी पिले भई। बदमास। हाम्रो बाटो बनाउँथे तिमीलाई कुरो मिलेछ, धेरै केटी खेलाउने रहेछौ तिमी पिले भई। आइ हो के छ खबर, यसै त अन्टी लभर, उसै त अन्टी लभर,
अन्टी लभर, अन्टी लभर,
उसै त अन्टी लभर, उसै त अन्टी लभर। फिदा हुन्छन् मदेखि बस्छन् बाटो छेकेर, केटाहरू पक्लतै ढल्छन् मलाई देखेर। बुझ्यो? फिदा हुन्छन् मदेखि बस्छन् बाटो छेकेर, केटाहरू पक्लतै ढल्छन् मलाई देखेर। आइ हो के छ खबर, यसै त अन्टी लभर, उसै त अन्टी लभर,
अन्टी लभर, अन्टी लभर,
उसै त अन्टी लभर, उसै त अन्टी लभर।
कस्तो लाग्यो हजुर? खोइ त एकपटक तर ताली बजाइदिनुहोस् न हाम्रा बबिता आन्टीको लागि। धेरै धेरै धन्यवाद छ। तपाईँहरू आफ्नो स्थानमा बसेर भरपुर मनोरञ्जन लिनुभयो होला हामीलाई आशा छ। र हाम्रो यो बबिता आन्टीको प्रस्तुति हेरेर ल को को हेलो ल कसले सहयोग गर्नुहुन्छ होला? ल ल त एकचोटि सर र आन्टी गइदिनुहोस् त। ल को को हुनुहुन्छ? अघि त आन्टी लभर को को भन्दाखेरि यसो को को हुनुहुन्छ भन्दाखेरि हात उठाउनु भएको थियो। ल कतिको माया गर्नुहुन्छ साँच्चै तपाईँको माया लिनको लागि एकपटक सर र गइदिनुहोस् त। ल अब हामी अन्तिम अन्तिम बसाइमा छौँ, किनभने तपाईँको यो ठाउँमा हामी पहिलो पटक हामी देउसी भैलो कार्यक्रम लिएर आएका छौँ र आज हामी तपाईँहरूसँग जोडिन पाउँदाखेरि एकदमै खुसी लागेको छ र तपाईँको यो उपस्थितिले हाम्रो यो कार्यक्रमको शोभा बढाएको छ भन्दै अब हामी मात्र तपाईँको माझमा हामी मात्र दुईटा प्रस्तुति प्रस्तुत गरेर तपाईँको माझबाट हामी बिदा भएर जानेछौँ भन्दै यतिखेर फेरि पनि अर्को प्रस्तुति राख्दैछौँ र यो अब हाम्रो यो प्रस्तुति तपाईँहरूको माझमा सेकेन्ड लास्ट प्रस्तुति रहनेछ भन्दै अबको प्रस्तुति लिएर आउँदैछिन् बहिनी सोनी गुरुङ, स्वीकार दिनुहोला।
नजरमा एउटा रूप छ, अधरमा बसी खेल्दछ। नजरमा एउटा रूप छ, अधरमा बसी खेल्दछ। यहाँ लुक्छ, यहाँ चुम्छ, बतासभरि अँगाल्छ। माया गरेर छाया बनेर। दिलै खोलेर मुटु चोरेर मनकी चरी उडी उडी आकाश छौ भन्छ। संसार सारा घुमी घुमी पैसा छरु भन्छ। ऐना हेरेर सपना बोकेर, ऐना हेरेर सपना बोकेर। ला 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 ला, ऐना हेरेर ला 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 ला।
होइन के यस्तो हजुर, कस्तो लाग्यो हाम्रो सोनी गुरुङको प्रस्तुति? राम्रो लाग्यो हो? बहिनी मन पर्यो कि नाच मन पर्यो? बहिनी पनि मन पर्यो, नाच पनि मन पर्यो। तपाईँले त हाम्रो बहिनीको पैसा हालिदिनु भयो नि सोल्टी। हेर्नुहोस् त, हाम्रो बहिनीको डिल फेरि ठुल्ठुलो छ नि, हेर्नुहोस्, अरूको जस्तो होइन फेरि।